उहाँहरूको टिमले 1,14,200 रुपैयाँ।
मेरो केही गर्ने भन्ने हौसला मलाई आँट जागर मेरो मरेको छैन। म यस्तो भएर बसे पनि अब अपाङ्ग क्षेत्रमा भए पनि केही गर्छु भन्ने।
त्यो ठाउँ पहिले होइन, यहाँ पैसा 1,14,200 हजुर छ।
हजुर, 1,14,200। हजुर, सामूहिक रूपमा हस्तान्तरण गरिदिनु।
लो अब हामी सबैको तर्फबाट होइन, सबै तर्फबाट बाबुरामको परिवारको
बलरामजी विशेष उहाँको सक्रियतामा वास्तवमा यो सहयोग जुट्यो र उहाँ बहिनीको सहयोगमा विशेष जुट्यो। त्यो नै सबैभन्दा हाम्रो लागि ठुलो कुरा हो।
हस्तान्तरण हजुर, 1,14,200।
त्यो ठाउँ पहिले होइन, यहाँ पैसा 1,14,200 हजुर छ।
हजुर, सामूहिक रूपमा हस्तान्तरण गरिदिनु।
लो अब हामी सबैको तर्फबाट होइन, सबै तर्फबाट बाबुरामको परिवारको तर्फबाट उर्मिला होइन,
बाबुरामको
प्रमिला
प्रमिला
बाबु आचार्य,
आचार्य।
बाबु आचार्यको परिवारको तर्फबाट भनौँ न, टिमको तर्फबाट, हामी पनि सबैको तर्फबाट।
टिमको तर्फबाट।
ल, तपाईँहरूले यसो दिनु न। हजुर, दिनु न, प्रमिलाजी, हाल्नु न अलिकति।
खोटाङ जिल्लाको विद्युत प्राधिकरण वितरण शाखामा ज्यालादारीमा कर्मचारीको रूपमा काम गर्दाखेरि मेरो दुवै हात एउटा खुट्टा गुमेर यस्तो अवस्थामा बसेको छु र देश विदेशबाट जहाँ जहाँ बस्नुभएको छ नेपालीहरू जति जति सक्नुभएको छ त्यति त्यति सहयोग गर्नुभएको छ।
है।
उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई जीवन निर्वाह भत्ता चाहिँ उपलब्ध गराउनलाई पहल गरिदिनु भयो भने यही नै मेरो ठुलो समस्याको समाधान हुनेछ। यति चाहिँ अब मलाई अब धेरै नभए पनि मेरो सामान्य यसो कर्मचारी खरदार सोसरको तलब निर्वाह भत्ताका लागि चाहिँ यति चाहिँ पहल तपाईँहरूले गरिदिनु होला भन्ने मलाई ठुलो विश्वास र आश छ। त्यति चाहिँ गरिदिनु होला भन्ने म अनुरोध तपाईँहरूमा राख्न चाहन्छु।
कतिपय मान्छेहरूले वास्तवमा प्रकृतिमा अनेक अनेक घटना दुर्घटनाले त्यस्तो हुन्छ, तर पनि सपाङ्ग मान्छेभन्दा त्यस्ता व्यक्तिहरूले संसारमा ठुलो ठुलो काम गरेका छन्, समाजको लागि धेरै उपयोगी कामहरू गरेका छन्। त्यहीँबाट प्रेरणा लिनुपर्छ सर्वप्रथम त। अब तपाईँले हरिजीले आफ्नो काम गर्दाखेरि, सेवा गर्दाखेरि यो दुर्घटना भोग्नु पर्यो, तर यो दुर्घटनाले तपाईँको जीवनमा एउटा क्षति गर्यो, तर त्यो कुरालाई सधैँभरि दिमागमा खेलाउनु भयो भने चाहिँ त्यसले तपाईँलाई अझ असर गर्छ। तपाईँलाई असर गर्नु भनेको परिवारलाई, नातेदारलाई असर गर्छ। त्यसैले तपाईँले आफूले पनि हाँसेर खुसी साथ परिवारसँग, छोराछोरीसँग रहन सक्नुभयो भने उनीहरूलाई अझ हौसला पनि मिल्छ।
भाइको जुन एउटा यो स्वास्थ्यमा अथवा शरीरमा यो अलिकति नोक्सान भयो, त्यसप्रति तपाईँले कति पनि मन सानो नगरिकन, नखुम्चाइकन र तपाईँहरूको जस्तो तपाईँहरू हामी दुखीहरूको लागि थुप्रै यस्ता खालका सेवाका भावना बोकेका मान्छे जन्मिएका छन् भन्ने कुरो हामीले बुझेर तपाईँले कति पनि मन सानो नपारिकन म के भएँ, मैले कसरी यो अवस्था खेप्नु पऱ्यो भन्ने कुरो तपाईँले त्यसलाई कुनै पनि दुब्लो नठान्नुहोस्। म त देख्छु तपाईँको यो शरीर देखेर वास्तवमा तपाईँ बाँच्नु भएछ, किनभने करेन्ट लागेको मान्छे धेरै मान्छेहरू मर्ने गर्छन्, ज्यान गएको छन्, त्यो देखेको छौँ हामीले। तर तपाईँको ज्यान बचेछ कि पनि तपाईँको लागि एउटा भाग्यमानिता जस्तो ठान्नुहोस्, बहिनीले पनि त्यसलाई भाग्यमानी ठान्नुहोस्, यसलाई हामीले आफूलाई अभागी नठान्नुहोस्। तपाईँ जन्मिनु के चाहिँ बाँच्नुभयो। अब तपाईँले हामी देखिरहेका छौँ धेरै मान्छेहरू दुईटा हात खुट्टा नभएका यस्तो मान्छेहरूले यति धेरै राम्रो प्रगतिहरू गरेको छ, उन्नति गरेको छ। मैले एउटा अस्ति मात्रै भर्खर हामीले एउटा सहयोग गरेका थियौँ, दुइटै हात छैन, खुट्टाले मजाले लेखेको थियो, तिनले यति राम्रो गीत गाउँदो रहेछ, फेरि उसको गीत सुनिरहँ जस्तो सधैँ यति भावुकता उसको गीत, वास्तवमा हाम्रो आँसु आउने गीत त्यो बहिनीले गायो।
रास्ताको काम गर्दा गर्दै चाहिँ एउटा बिजुलीको चाहिँ के भने पोलमा उसमा चाहिँ झुनिँदा झुनिँदै काम गर्दा गर्दै दिनरात चाहिँ के भने जनताको सेवा गर्दा गर्दै उहाँको हात खुट्टा गुमेको छ र यसलाई राज्यले ध्यान दिनुपर्छ र उहाँको चाहिँ के भनेदेखि जीवन सुखमय अरू बाँकी दिनहरू, उहाँको स्वास्थ्य, उहाँको परिवार, उहाँका बालबच्चाको पठन पाठन अरू धेरै चिजहरूमा चाहिँ अब परिवारलाई नै हेर्ने काम राज्यले गर्नुपर्छ। म यो माग राख्न चाहन्छु। यो कुरा चाहिँ के भने प्रदेश सरकारलाई पनि हाम्रो आफ्नो चाहिँ यो चाहिँ प्रदेशको तर्फबाट म त्यहाँ राख्नेछु।
प्रदेशमा पनि राख्नेछु र यसरी राहत दिने कुरामा भोलि हामीले लडेर त्यसबाट पनि केही गर्न सक्यो भने राम्रो हुन्छ। केन्द्र प्रदेश भनौँ राज्यले यसलाई हेर्नुपर्छ भन्ने कुरो पहिलोमा, र व्यक्ति पनि हामी आफ्नो साथमा छौँ र व्यक्तिले पनि पहल गर्दा र सहृदय हृदय चाहिँ के भने एउटा मानवधर्मी अब एउटा चाहिँ के भने ठुलो हृदय त्यो खालको चाहिँ भावनाले गर्दा एउटा सहयोगी भावनाले गर्दाखेरि चाहिँ के भनेदेखि आज एकजनाको पहलले पनि यति हुँदो रहेछ भने हामी सबैजनाले पनि एउटा प्रतिबद्धता पनि जनाउँ, केही सहयोग गरौँ उहाँको लागि। अरू पनि म चाहिँ आज चाहिँ के भनेदेखि यस कार्यक्रम मार्फत सबैलाई चाहिँ बाबु के अरे हाम्रो हरि ढुङ्गानाको परिवारको चाहिँ हेरचाह, उहाँको स्वास्थ्यको स्वयंको हेरचाह र बालबच्चाको पठन पाठनको लागि चाहिँ बाँकी हामी जुटौँ र लागौँ भन्ने कुरा पनि म चाहिँ अनुरोध गर्न म चाहन्छु।
ढुङ्गानाको 2070 सालमा एउटा दुर्घटना घट्यो। उहाँ चाहिँ विद्युतको कर्मचारी हो। काम गर्ने क्रममा करेन्ट लागेर उहाँको ज्यान अत्यन्तै जोखिममा थियो। धेरै साथीहरूको सरसहयोग मद्दतले उहाँले हात खुट्टा गुमाएर भए पनि आफ्नो शरीर डुलाइरहनु भएको छ र धेरै सहयोगी मनहरूका कारणले उहाँ आज यो स्थितिमा आइपुग्नु भएको छ। र अमेरिकामा बस्ने हाम्रो खोटाङकै अमेरिकामा बस्ने केही क्यालिफोर्नियामा बस्ने केही साथीहरूले रकम सङ्कलन गरेर यो रकम हस्तान्तरण गरिदिनु पर्यो र त्यो चाहिँ सम्पर्क मञ्चले समन्वय गरिदियोस् भन्ने उहाँहरूको इच्छा।
अमेरिकामा क्यालिफोर्नियामा बसिरहेको त्यहाँको सिटिजन लिएर बसिरहनु भएका बाबु आचार्यज्यूले चाहिँ नि एउटा आफ्नो गाउँठाउँ आफ्नो दाजुभाइहरूलाई अप्ठ्यारो विपद परेको छ, एउटा चाहिँ त्यस्तो चाहिँ एउटा मतलब घटनाबाट चाहिँ गुज्रिरहनु भएको आदरणीय दाजु हरि ढुङ्गलज्यूलाई चाहिँ जो सहयोग मन सहयोगी भावनाहरू भएका साथीहरूको चाहिँ रकम सङ्कलन गरेर केही जीवनमा चाहिँ केही गर्नलाई अब उहाँको चाहिँ अवस्था अहिले चाहिँ अब देखिँदैन, किन गरी खाने उहाँका हात खुट्टाहरू चाहिँ यस्तो अवस्थामा छ, हामीले देखिरहेका छौँ। र यो स्थितिमा पनि उहाँले चाहिँ कम्तीमा चाहिँ केही चाहिँ राहत होला, केही चाहिँ मिल्ला भन्ने हिसाबले जो चाहिँ गर्नुभयो उहाँप्रति हाम्रो आभार, म आभार प्रकट गर्न चाहन्छु। हुन त नाताले फेरि मेरो बाबु आचार्यज्यू चाहिँ मेरो मितज्यू पनि हो, मेरो आफ्नो मिता पनि हुनुहुन्छ। अब म पनि अब अलिकति हृदय ठुलै भएको मान्छे छु, मेरो मिता पनि त्यस्तै हुन्छ, त्यस कारण त्यही सोचेरै हाम्रो अहिले मित पनि लागेका हौँ। जे होस् मिज्यूले चाहिँ जो उहाँको टिमले जो गर्नुभएको छ उहाँहरूप्रति चाहिँ अब यस्तो पुण्य काम गर्नुभएको आभारी प्रकट गर्न चाहन्छु र उहाँको अझ थप यस्ता भावनाहरू उहाँहरूमा अझ पैदा होस्, अझ चाहिँ त्यस्तो खालका चाहिँ सहयोगहरू दिने अझै उहाँहरू उत्साहित हुनुहोस्, जहिले पनि हातहरू चाहिँ उहाँहरूको बढिरहन्, मनहरू चाहिँ ठुला बन्दै गरून् बनुन् र चाहिँ उहाँको पनि उहाँ हरिजीको पनि स्वास्थ्य स्थिति अझ सुधार होस्, अझ चाहिँ उहाँले चाहिँ एउटा आत्मबल, मेरा पनि साथीभाइहरू छन्, इष्टमित्रहरू छन् जसले चाहिँ मलाई अझ चाहिँ केही गरोस् र केही चाहिँ होस् भन्ने चाहना राखेको छ भनेर आत्मबल यहाँको पनि उच्च होस्, आत्मबलका साथ चाहिँ अगाडिको जीवनहरू तपाईँको चाहिँ सफल होस्।